स्वागत छ तपाईहरुलाई आजको विशेष सूचनामा। भने आज म तपाईहरुलाई एसईई एक्जाम, एसईई परीक्षाको समय तालिका प्रकाशन भइसकेको छ, त्यो चाहिँ जानकारीको लागि लिएर आएको छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 सानोठे भक्तपुर, यसमा 2081 सालको एसईई माध्यमिक शिक्षा परीक्षाको नियमित तथा ग्रेड वृद्धिको समय तालिका चाहिँ प्रकाशन गरेको छ। यो प्रकाशन गरेको चाहिँ 2081 माघ 1 गतेको दिन हो। समय तालिका चाहिँ परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ परीक्षा सञ्चालन। र पहिलो दिन 2081 साल चैत्र 7 गते बिहिबार, चैत्र 7 गते बिहिबार अनिवार्य अङ्ग्रेजी हुनेछ। यो साधारणतर्फको अनिवार्य अङ्ग्रेजी हो। अनि यो संस्कृत मदरसातर्फको यी विषयहरू अनिवार्य संस्कृत यिनीहरू दिएको छ भने यो चाहिँ प्राय यो सामुदायिक र हामी निजी स्कुलका भाइ बहिनीहरूमा यो अनिवार्य अङ्ग्रेजी भन्ने बुझ्नु पर्यो। यो अरू धारातिर संस्कृत मदरसा यो अर्कै धारा यो भने। त्यसै 81 साल चैत्र 8 गते शुक्रबारको दिन अनिवार्य नेपाली हुनेछ। कहिले भने 81 साल चैत्र 8 गते शुक्रबार भने 9 गते शनिबार परेको छ। त्यसकारण 81 साल चैत्र 10 गते आइतबार फेरि अनिवार्य गणित कम्पलसरी म्याथ हुनेछ। त्यसै गरी 81 साल चैत्र 12 गते मङ्गलबार, 11 गते पनि बिदा छ। 2081 साल चैत्र 12 गते मङ्गलबार अनिवार्य विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजी विषयको परीक्षा सञ्चालन हुनेछ भाइ बहिनीहरू। र 2081 साल चैत्र 13 गते बुधबार चाहिँ 13 गते बुधबार चाहिँ अनिवार्य सामाजिक अध्ययन, 2081 साल चैत्र 13 गते बुधबार अनिवार्य सामाजिक अध्ययन यो चाहिँ सोसल स्टडिजको परीक्षा हुनेछ। त्यसै गरेर 81 साल चैत्र 14 गते बिहिबारको दिन के हुनेछ भन्दाखेरि यो चाहिँ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू हुनेछन्। साधारण तथा संस्कृत भनेको यो साधारणमा पनि हाम्रो साधारण विद्यालयहरू जुन जहाँ साधारण पढाइ त्यहाँ पनि र अन्य संस्कृतमा पनि के हुन्छ ऐच्छिक प्रथम पत्र भनेको तपाईँलाई थाहा छ, इकोनोमिक्सहरू यिनीहरूको परीक्षा हुनेछ ओपिटी म्याथको भने। त्यसै गरेर 81 साल चैत्र 15 गते शुक्रबार फेरि के हुनेछ ऐच्छिक द्वितीय ओपिटी सेकेन्ड, जसमा एकाउन्टहरू शिक्षाहरू जस्ता विषयहरू कृषि जस्ता विषयहरू हुनेछन्। त्यसै गरेर यो साधारणतर्फको यति नै परीक्षाको समय तालिका यति नै छ भने प्राविधिक धारातर्फका विद्यालयहरूमा भने अझै पनि परीक्षा चाहिँ 16 गते प्राविधिक धारातर्फमा यो भेटनरी यो ल्याबोरेटरी यिनीहरू हुनेछन्। 17 गते आइतबार पनि छ प्राविधिक धारातर्फ, यो तपाईँले हेर्न सक्नुहुन्छ। 81 साल चैत्र 18 गते सोमबार पनि प्राविधिक धारातर्फको परीक्षाहरू छन्। यसमा चाहिँ 19 गते मङ्गलबारसम्म छ। र कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयको अनुसार यो परीक्षा स्थगित हुने छैन। त्यसै गरी नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। मिति 81 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारको दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन, बिदा छ, मैले अगाडि भनिसकेँ। परीक्षा फलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास निर्देशनालय र शिक्षा विकास र समन्वय इकाइहरूबाट हुनेछ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने विद्यार्थीहरूलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। यसै दिने अपाङ्गता भएका सुत्केरी र क्रियापुत्री विद्यार्थी परीक्षार्थीहरूको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठे फोन नम्बर यी आदिमा सम्पर्क गर्न सकिनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई एसईई परीक्षाको सफलताको अग्रिम शुभकामना छ। मेरो च्यानलमा तपाईँले इङ्ग्लिसका सबै मेटेरियल्सहरू पाउनुहुन्छ, सोसलका, इङ्ग्लिसका र अरू सबै विषयका तपाईँले मोडल क्वेसनहरू पनि पाउन सक्नुहुनेछ। च्यानललाई फलो सब्सक्राइब गर्नुहोला। धन्यवाद।